विपद पर्यो भने विपद पर्ने बित्तिकै मान्छेले खोज्ने भनेका दुई तीनवटा निकाय छन्। पहिलो स्थानीय सरकारको जनप्रतिनिधिलाई खोज्छ, वडा अध्यक्ष, वडा सदस्य, नगर प्रमुख, उपप्रमुख, गाउँपालिकाको अध्यक्ष, उपाध्यक्षलाई खोज्छ मानिसले विपद पर्ने बित्तिकै। कि नेपाल प्रहरीलाई खोज्छ, कि नेपाली सेनालाई खोज्छ, कि सशस्त्र प्रहरी बललाई खोज्छ, जो नजिक हुन्छ। सबभन्दा नजिक ज्यादा नेपाल प्रहरी छ, किनभने नेपाली सेनाको डिप्लोइमेन्ट पनि अलिकता चाहिँ त धेरै ज्यादा गाउँ गाउँ वडा वडामा छैन। सशस्त्र प्रहरीको डिप्लोइमेन्ट पनि आफ्नो क्याम्पहरूमा छ, तर नेपाल प्रहरीको डिप्लोइमेन्ट अरूभन्दा बढी छ, कमसेकम पालिका स्तरमा छ, कतिपय वडा स्तरमा छ। त्यसो भएको हुनाले ती तत्तत निकायहरूलाई स्थानीय सरकारका जनप्रतिनिधि र चाहिँ त फर्स्ट रिस्पोन्डरका रूपमा रहेका सुरक्षा निकायहरूलाई तयार रहने अवस्थामा भनिएको छ। अब पालिकालाई चाहिँ त्यो के भने हामीले फर्स्ट रिस्पोन्डरका रूपमा हेर्नुपर्छ, सबैभन्दा पहिला चाहिँ त काम गर्ने र त्यही ठाउँमा गोडाउनहरू बनाउनुपर्छ भन्ने पनि म आग्रह गर्न चाहन्छु। कार्ययोजना बमोजिम विपद प्रतिकारमा संलग्न हुने सबै तहका सरकारका निकाय, सुरक्षा निकाय, गैर सरकारी संस्थाहरू र सरोकारवालाहरूलाई प्रभावकारी रूपमा कार्य गर्न गराउन अनुरोध तथा आह्वान गरिएको छ। जस्तो योपालि हामीले एउटा नयाँ कुरा के गरेका छौँ भने, जस्तो राफ्टिङ एसोसिएसन छ, हामीसँग मात्रै पर्याप्त स्रोत साधन छैन, तर राफ्टिङ एसोसिएसन छ जोसँग डुङ्गाहरू हुन्छ, बोटहरू हुन्छ र त्यो बोटहरू चलाउने र नदीमा डुबेको मानिसलाई रेस्क्यु गर्ने चाहिँ त के भने सामानहरू, एक्सपर्टहरू हुन्छन्, उहाँहरूसँग पनि विपद प्राधिकरणले चाहिँ त कुरा गरेको छ। त्यसरी नै चाहिँ त अरू खालका जुन जस्तो कुनै मान्छे चाहिँ त कुनै पहाडमा चाहिँ त फस्यो ऊ भयो भने त्यसका लागि चाहिँ त यो विभिन्न खालका टुरिज्म सँग यसो के अरे रिलेटेड एसोसिएसनहरूसँग पनि कुराकानी गरेका छौँ। हेलिकप्टरको बारेमा नेपाली सेनाको हेलिकप्टरहरू हामीले 3वटा ठाउँमा काठमाडौँ बाहिर 2 ठाउँमा डिप्लोय गरेका छौँ। त्यो जस्तो त्यो चाहिँ त तत्कालका लागि रेस्क्यु गर्न सकिने अवस्था होस् भन्ने गरेर हामी बढिराखेका छौँ। 2082 को मनसुनजन्य विपद प्रतिकार्यका लागि राष्ट्रिय स्तरमा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रमुख कार्यकारीको संयोजकत्वमा सरोकारवाला मन्त्रालय, विभाग र निकायका प्रतिनिधि रहेको कमान्ड पोस्ट गठन गरी क्रियाशील बनाइएको छ। काठमाडौँमा हामीले एउटा कमान्ड पोस्ट बनाएका छौँ। त्यो कमान्ड पोस्टमा चाहिँ त विपद व्यवस्थापन प्राधिकरणको मानिस बस्नुहुन्छ, त्यसमा नेपाली सेनाको अधिकृत बस्नुहुन्छ र त्यसपछि
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
मोबाइलमा घन्टी बजाउने बित्तिकै मान्छेले उठाउँछ कसको फोन आयो भनेर, अनि उठायो भने फलाना ठाउँमा फलाना खोलामा बाढी आउने खतरा छ, त्यो खोलाको किनारा मान्छेहरू अलि टाढा सर्नुहोस् है भनेर हामीले यदि दिदियौँ भने अहिलेको त्यो प्रविधिले सम्भव छ। त्यसले पूर्व सूचनाले जनको धेरै ठुलो क्षति हामी घटाउन सक्छौँ। यसका लागि खास गरेर टेलिफोनको जुन सेवा प्रदायकहरू हुनुहुन्छ उहाँहरूसँग हाम्रो कुरा भएको छ र चाहिँ त सरकारका सम्बन्धित निकायहरूले त्यो कुरा गरिरहेका छन्। मेरो अहिले अनुरोध के हो भने एकचोटि माननीय सभापतिजीले दुःख गरेर यो चाहिँ त यो सेवा प्रदायकहरूलाई पनि यसरी नै बोलाइदिएर एकचोटि यो व्यवस्था हजुरहरूले गराइदिनु पर्यो। निर्णय गरेर हुन्छ कि उहाँहरूलाई बोलाएर हुन्छ, बरु हामी पनि आउनुपर्छ भने हामी पनि आउँछौँ, यो सम्भव छ। एकैचोटि चाहिँ त सब केन्द्रित गर्न सकिन्छ। जस्तो बागमतीको अब भनौँ न एकछिनका लागि उदाहरणका लागि ललितपुर जिल्लामा चाहिँ त जोखिम छ भन्यो भने ललितपुरभरिको चाहिँ त टावरहरू नजिकका फोनहरूमा घन्टी बजाउन सकिन्छ भनेर प्राविधिकहरूको भनाइ छ। अनि एकैचोटि घन्टी बजाएर समाचार के अरे सूचना दिइदियो भने त्यसले धेरै ठुलो क्षतिको चाहिँ त रोकिने स्थिति हुन्छ। यो पूर्व तयारीभित्र पर्छ। अब त्यसपछि अर्को जस्तो डिएचएमसँगको समन्वय र सहकार्यमा मनसुनको पूर्वानुमान र शीघ्र सूचना प्रवाह गरी जनधनको क्षति न्यूनीकरणमा हामीले ध्यान दिएका छौँ। यसमा समितिको पनि सहयोगको मैले अपेक्षा गरेको छु। राजधानी उपत्यका लगायत डुबानको उच्च जोखिम रहेका स्थानबाट पानी जम्मा हुन नदिन, जस्तो यहीँ चोभारको गल्छीमा पानी चाहिँ त राम्रोसँग बाहिर प्रवाह हुन नसक्ने भावनाले डुबान हुन्छ भन्ने हुनाले त्यसलाई खोल्ने कुरा चाहिँ त हामीले अस्ति के अरे यो कार्यकारीको बैठक गरेर विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण कार्यकारीको बैठक गरेर त्यो निर्णय गरिसकेका छौँ। सातवटै प्रदेश सरकारलाई सङ्घीय सरकार अन्तर्गत रहेको गोदाम घरहरू अघि नै मान्यजीले भन्नुभयो हस्तान्तरण गरिएको छ, त्यतातिर मेरो ध्यान आकृष्ट भएको छ। अहिले स्थिति कस्तो थियो भने बडो यो सङ्घीयता लागू भइसक्यो, हामीले यत्रो चाहिँ त कुराहरू गरिराखेका छौँ, तर कतिपय कस्ता जटिलताहरू छन् भने हाम्रो सातवटै प्रदेशमा चाहिँ त ह्युमेनिटेरियन स्टेजिङ सेन्टर भन्छ, आपतकालीन मानवीय सहयोग केन्द्र भनेर एयरपोर्टको नजिकै चाहिँ त गोडाउनहरू राखिएका छन् सातै प्रदेशमा। तर अहिलेसम्मको परिस्थिति के थियो भने त्यो भित्र केही सामान पनि छ, सामान नभएको होइन, के थप्नुपर्ने छ, तर अद्यावधिक अहिले पनि सामान छ। तर त्यो सबै गोडाउनहरू प्राधिकरणको नियन्त्रणमा थिए। जस्तो कुनै प्रदेश सरकारले त्यो गोडाउनबाट 10वटा ब्ल्याङ्केट झिक्नु पर्यो भने काठमाडौँ चिठी लेख्नुपर्ने अनि प्राधिकरणले यहाँबाट चिठी लेखेर बल्ल त्यो चाहिँ त 10वटा ब्ल्याङ्केट निकाल्ने स्थिति थियो। त्यसो भएको हुनाले अहिले पछिल्लो समयमा हामीले के गर्यौँ भने काठमाडौँ बाहेकको सबै गोदामहरू प्रदेश सरकारलाई हस्तान्तरण गरेका छौँ। त्यसमा सामानहरू पनि छ। प्रदेश सरकारले जुन बेला चाह्यो अब त्यो सामान झिक्न सक्छ, आवश्यक सामान त्यसमा राख्छ र सङ्घले पनि चाहिँ त ती सामानहरू पठाउँछ। यस पूर्वको मनसुनजन्य विपदको सामना गर्नका लागि मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2082 कार्यकारी समितिबाट स्वीकृत भई कार्यान्वयन भइसकेको छ। उक्त कार्ययोजनामा तिनै तहका सरकार र तिनका निकाय, सुरक्षा निकाय, विपदको क्षेत्रमा काम गर्ने सरोकारवालाको निकायको भूमिका समेत स्पष्ट हुने गरी कार्ययोजना निर्माण भएको छ। पछिल्लो समयमा हामीले गृह मन्त्रालयमा निरन्तर बैठक राखेर जस्तो नगरपालिका महासङ्घ र गाउँपालिका महासङ्घका पनि पदाधिकारीहरू अनि अरू सम्बद्ध सरोकारवालाहरू समेत पनि राखेर पालिकासम्मै चाहिँ त के भने पूर्व तयारी र प्रतिकार्यका लागि तयार रहन हामीले छलफल गरेर त्यो चाहिँ त निर्णय गरेर पठाएका छौँ। र मैले एउटा के अनुरोध गरेको छु भने अब प्रत्येक पालिकामै ह्युमेनिटेरियन स्टेजिङ सेन्टर स्थापना गरौँ भनेको छु। एउटा सानो गोदाम, त्यसको अर्थ अर्कै एउटा भवन बनाउने, अर्कै चाहिँ त कुनै चाहिँ त संरचना बनाउने भनेको होइन। प्रत्येक पालिकाका आफ्ना भवन छन्, कमसेकम त्यो भवनको एउटा कोठालाई आपतकालीन चाहिँ त गोदाम भनेर चाहिँ त राखेर त्यसमा तत्काल आवश्यक कुराहरू जस्तो अलिकता ब्ल्याङ्केट चाहिन्छ होला, केही चाहिँ त के भने टेन्टहरू चाहिन्छन् होला, अथवा चाहिँ त केही खाद्यान्न सामग्री चाहिन्छ भने पनि मनसुनको बेलाको खाद्यान्न सामग्रीहरू होला, केही औषधिहरू होला, कमसेकम राख्यो भने। किनभने अहिले चाहिँ त के देखिन्छ भने विपद पर्यो भने विपद पर्ने बित्तिकै मान्छेले खोज्ने भनेका दुई तीनवटा निकाय छन्। पहिलो स्थानीय सरकारको जनप्रतिनिधिलाई खोज्छ, वडा अध्यक्ष, वडा सदस्य, नगर प्रमुख, उपप्रमुख, गाउँपालिकाको अध्यक्ष, उपाध्यक्षलाई खोज्छ मानिसले विपद पर्ने बित्तिकै। कि नेपाल प्रहरीलाई खोज्छ, कि नेपाली सेनालाई खोज्छ, कि सशस्त्र प्रहरी बललाई खोज्छ, जो नजिक हुन्छ। सबभन्दा नजिक ज्यादा नेपाल प्रहरी छ, किनभने नेपाली सेनाको डिप्लोइमेन्ट पनि अलिकता चाहिँ त धेरै ज्यादा गाउँ गाउँ वडा वडामा छैन। सशस्त्र प्रहरीको डिप्लोइमेन्ट पनि आफ्नो क्याम्पहरूमा छ, तर नेपाल प्रहरीको डिप्लोइमेन्ट अरूभन्दा बढी छ, कमसेकम पालिका स्तरमा छ, कतिपय वडा स्तरमा छ। त्यसो भएको हुनाले ती तत्त निकायहरूलाई स्थानीय सरकारका जनप्रतिनिधि र चाहिँ त फर्स्ट रिस्पोन्डरका रूपमा रहेका सुरक्षा निकायहरूलाई तयार रहने अवस्थामा भनिएको छ। अब पालिकालाई चाहिँ त के भने हामीले फर्स्ट रिस्पोन्डरका रूपमा हेर्नुपर्छ, सबैभन्दा पहिला चाहिँ त काम गर्ने र त्यही ठाउँमा गोडाउनहरू बनाउनु पर्छ भन्ने पनि म आग्रह गर्न चाहन्छु। कार्ययोजना बमोजिम विपद प्रतिकारमा संलग्न हुने सबै तहका सरकारका निकाय, सुरक्षा निकाय, गैर सरकारी संस्थाहरू र सरोकारवालाहरूलाई प्रभावकारी रूपमा कार्य गर्न गराउन अनुरोध तथा आह्वान गरिएको छ। जस्तो योपालि हामीले एउटा नयाँ कुरा के गरेका छौँ भने जस्तो राफ्टिङ एसोसिएसन छ, हामीसँग मात्रै पर्याप्त स्रोत साधन छैन, तर राफ्टिङ एसोसिएसन छ जोसँग डुङ्गाहरू हुन्छ, बोटहरू हुन्छ र त्यो बोटहरू चलाउने र नदीमा डुबेको मानिसलाई रेस्क्यु गर्ने चाहिँ त के भने सामानहरू, एक्सपर्टहरू हुन्छन्, उहाँहरूसँग पनि विपद प्राधिकरणले चाहिँ त कुरा गरेको छ। त्यसरी नै चाहिँ त अरू खालका जुन जस्तो कुनै मान्छे चाहिँ त कुनै पहाडमा चाहिँ त फस्यो ऊ भयो भने त्यसका लागि चाहिँ त यो विभिन्न खालका टुरिज्म सँग यसो के अरे रिलेटेड एसोसिएसनहरूसँग पनि कुराकानी गरेका छौँ। हेलिकप्टरको बारेमा नेपाली सेनाको हेलिकप्टरहरू हामीले 3वटा ठाउँमा काठमाडौँ बाहिर 2 ठाउँमा डिप्लोय गरेका छौँ। त्यो जस्तो त्यो चाहिँ त तत्कालका लागि रेस्क्यु गर्न सकिने अवस्था होस् भन्ने गरेर हामी बढिराखेका छौँ।
2082 को मनसुनजन्य विपद प्रतिकार्यका लागि राष्ट्रिय स्तरमा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रमुख कार्यकारीको संयोजकत्वमा सरोकारवाला मन्त्रालय, विभाग र निकायका प्रतिनिधि रहेको कमान्ड पोस्ट गठन गरी क्रियाशील बनाइएको छ। काठमाडौँमा हामीले एउटा कमान्ड पोस्ट बनाएका छौँ। त्यो कमान्ड पोस्टमा चाहिँ त विपद व्यवस्थापन प्राधिकरणको मानिस बस्नुहुन्छ, त्यसमा नेपाली सेनाको अधिकृत बस्नुहुन्छ र त्यसपछि नेपाल प्रहरी र सशस्त्र प्रहरीको मानिस पनि त्यहाँ बस्नुहुन्छ। र कुनै पनि ठाउँमा विपदको चाहिँ त घटना सूचना आउने बित्तिकै सबै चाहिँ त एजेन्सीहरूले आफआफ्नो चाहिँ त एजेन्सीलाई परिचालित हुनका लागि त्यहाँबाट निर्देश गर्छ र एउटा जोइन्ट कमान्ड पोस्ट हामीले काठमाडौँमा स्थापना गरेका छौँ। विपद प्रभावितलाई तत्काल उद्धार गर्ने भनी स्थानीय समुदाय र सुरक्षाको चाहिँ त त्यसरी कोअर्डिनेसन गरिएको छ। यसका लागि यो के अरे उसले सशस्त्र प्रहरी बलले विशेष तालिमका व्यवस्थाहरू गरेको छ, जस्तो डुबेको मानिसको रेस्क्यु गर्ने अथवा चाहिँ त के भने बाढी पहिरोमा चाहिँ त काम गर्ने खालको पनि तालिमहरू सशस्त्र प्रहरी बलभित्र पनि तालिम गराएको छ, नेपाल प्रहरीमा पनि छ, नेपाली सेनामा पनि छ र सशस्त्र प्रहरी बलले अरू भोलिन्टियरहरूलाई पनि तालिम गराइरहेका छ, तर त्यो पर्याप्त छैन। विपदको समयमा खोज उद्धार र राहतका लागि तत्काल परिचालनका लागि साबिकमा गृह मन्त्रालय मार्फत स्थापित भई सञ्चालनमा रहेका आपतकालीन गोदामघरको कुरा मैले गरिसकेँ। सबै स्थानीय तहलाई न्यूनतम खोज उद्धार र राहतको सामग्री व्यवस्था गर्न अनुरोध गरिएको छ। अब यसमा मैले यी निवेदनहरू गरेँ। हामी निरन्तर बैठक गरेका छौँ। हिजो मात्रै हामीले एउटा अर्को बैठक के गरेका छौँ भने गृह मन्त्रालय अनि भौतिक पूर्वाधार मन्त्रालय, सडक विभाग र राष्ट्रिय यातायात व्यवसायी महासङ्घ र राष्ट्रिय यातायात व्यवसायसँग सम्बद्ध मजदुर सङ्गठनका नेताहरू राखेर सडक विपदको र सडक अवरोधको बारेमा मात्रै हामीले बेग्लै बैठक गरेका छौँ। र सडक विभागले के जानकारी दिएको छ भौतिक पूर्वाधार मन्त्रालयले भने उहाँहरूले सातै प्रदेशका विभिन्न ठाउँमा हेभी इक्विपमेन्टहरूको डिप्लोइमेन्ट गर्नुभएको छ र उहाँहरूले के भन्नुभएको छ भने हामी कुनै ठाउँमा पहिरोले सडक अवरुद्ध भयो भने सकेसम्म एक घन्टा आधा घन्टाभित्र त्यो ठाउँमा पुग्ने गरेर हामीले चाहिँ त के अरे हेभी इक्विपमेन्टहरू राखेका छौँ र सामान्य किसिमको पहिरो भयो भने 4 घन्टाभित्र सफा गर्न सक्ने कार्ययोजनाका साथ हामी अगाडि बढिराखेका छौँ भनेर भौतिक पूर्वाधार मन्त्रालयले आफ्नो चाहिँ त प्रतिबद्धता व्यक्त गरेको छ। र के भनेका छौँ भने जस्तो सिमलतालको घटनाको कुरा, झाप्ले खोलाको कुरा साथीले भनिसक्नु भएको छ, पोहोर साल नखुमा भएको घटना भनिसक्नु भएको छ। यस्ता खालका घटना नदोहोरिन का लागि सरकार अत्यन्त सचेतनापूर्वक हामीले यसमा काम गरिराखेका छौँ। हामी निरन्तर चाहिँ त यसमा छलफल बैठक गरेर सम्बन्धित सबै सरोकारवाला र निकायहरूलाई चाहिँ त गोलबद्ध गरेर चाहिँ त यो विपदको मैले दुईटा कुरा निवेदन गरिहालेँ। पहिलो कुरा विपदको पूर्व सूचना र त्यसपछि दोस्रो कुरा चाहिँ त प्रतिकार्य, दुईटैका बारेमा हामीले यथेष्ट रूपले काम गरिराखेका छौँ। अन्तमा म मान्य सभापति मार्फत अनुरोध गर्न चाहन्छु, हजुरहरूको धेरै ठुलो भूमिका छ मान्य सदस्यहरूको, किनभने प्रत्येक मान्य सदस्यहरू तपाईँहरू एकदम जन जनसँग जोडिनु भएको छ। प्रत्यक्ष निर्वाचित सांसद होस् अथवा समानुपातिकमा निर्वाचित होस्, यो प्रत्यक्ष र समानुपातिक भनेर हामीले कहिलेकाहीँ अलि फरक फरक ढङ्गले हेर्छौँ। म के आग्रह गर्न चाहन्छु भने दुइटै निर्वाचित हो, दुइटै चाहिँ त के भने जनताको मतबाट विजयी हो। त्यसो भएको हुनाले हामी सबै जनता जनतासँग जोडिएका छौँ। कमसेकम आफ्नो निर्वाचन क्षेत्र अथवा समानुपातिकको साथीहरू आफू बसोबास गरेको अथवा सम्पर्क भएको जिल्लाको प्रत्येक स्थानीय तहसँग सम्पर्क छ। त हजुरहरूले पनि कमसेकम चाहिँ त के भने विपदका बारेमा स्थानीय तहलाई क्रियाशील गर्ने, जनजनमा जस्तो अघि नै मान्यजीले भन्नुभयो नि 75-80% सूचना म हेर्छु भन्नुभयो नि त, हजुरहरूले पनि यो कुरालाई अलिकता चाहिँ त स्थानीय तह प्रदेश तहसम्म पुर्याइदिने काममा हजुरहरूको पनि सहयोग होस्। र यो पूर्व तयारीको बारेमा यो मिटिङ एकदम राम्रो भएको छ, अझ थप गर्दिन पनि म किन आग्रह गर्छु भने अघि नै मैले भने नि, जस्तो मेसेजले पुगेन घन्टी बजाउनु पर्यो, स्थानीय तहलाई अझ क्रियाशील पार्नु पर्यो।
बरु स्थानीय तहको महासङ्घको चाहिँ त पालिका महासङ्घ र गाउँपालिका महासङ्घ, नगरपालिका महासङ्घको प्रतिनिधिहरूलाई पनि बोलाइदिनुहोस्। कमसेकम चाहिँ त्यो के भने पालिकामै एउटा सानो गोदाम बनाउन, तत्काल चाहिँ त रिस्पोन्ड त उसले गर्ने हो। अनि त्यो पालिकाको सम्पर्कमा नजिकको प्रहरी पनि रहन्छ, नजिकको सशस्त्र प्रहरी पनि रहन्छ, नजिकको सेना पनि, नेपाली सेना पनि रहन्छ र स्थानीय चाहिँ त निर्वाचित साथीहरू, स्थानीय सरकारका मानिसहरू पनि रहनुहुन्छ र एउटा चाहिँ त समन्वयात्मक रूपले सहकार्य गरेर सबै सँगै मुभ भयौँ भने त्यसले चाहिँ त हामी ठुलो जोखिमबाट बच्न बचाउन सक्छौँ भन्ने आग्रह गर्दै पुनः यसरी जुन समय दिनुभयो, यो कुरा चाहिँ त राख्ने अवसर दिनुभयो, यसले धेरै कुरा राम्रो भयो भन्ने मलाई लागेको छ। र मेरो अर्को अहिले सशस्त्र प्रहरी बल नेपालको देशभरिका वरिष्ठ अधिकृतहरूसँग जुम मिटिङ छ, 1 बजेदेखि हो, देशभरिमा सबै तयार बसिया छन् र यो पनि एजेन्डा हो। फेरि यो मनसुनको बेलामा छौँ हामी, सबै तयार रहनु पर्यो र यसरी यसरी काम गर्नु पर्यो भन्ने बारेमै छलफल भएको हुनाले म बिदा पनि माग्छु। धन्यवाद। जय नेपाल।